हामी यति बेला गलकोट नगर अस्पतालमा छौँ र गलकोट नगर अस्पतालले हालै मात्रै जो गर्भवती महिलाहरू सुत्केरी हुनको लागि अथवा भनौँ न प्रसुति सेवा लिनको लागि गलकोट नगर अस्पतालमा आउने गर्नुहुन्छ र टाढाबाट आउने ती गर्भवती महिलाहरू लक्षित गरेर एउटा भनौँ न चाहिँ सुत्केरी महिलाहरूको लागि प्रतीक्षालय जस्तो प्रतीक्षा गर्नुपर्ने रुम यहाँ बसेर भनौँ न चाहिँ जो कुरुवा यहाँ आउनुहुन्छ रेखदेख गर्नको लागि उहाँले खाना बनाउने सुत्न मिल्ने गरी चाहिँ यहाँ चाहिँ सेवा दिइएको छ। र हामीले आज नगर अस्पतालमा आउँदै गर्दा एकजना भनौँ न चाहिँ उहाँ बिरामीको आफन्त हुनुहुन्छ, उहाँ आउनु भएको छ, उहाँसँग हामीले कुराकानी गर्न गइराखेका छौँ। तपाईँलाई स्वागत छ गलकोट अनलाइनमा।
हजुर नमस्कार।
तपाईँको शुभ नाम?
मेरो नाम हो हरिबहादुर राणा।
तपाईँ कहाँबाट आउनुभयो?
म बर्दिगा 4 जलजला बागलुङ बोगरेबासबाट।
प्रसुति गराउनको लागि गलकोट नगर अस्पतालमा आउनुभयो होइन?
हजुर,
हजुर हस्पिटलमा कहिले आउनुभएको थियो?
हामी 24 गते आएको थियौँ है, असोजको 24 गते। जस्तो कि हाम्रो ब्लड प्रेसर भएको कारणले होइन, बुढीको ब्लड प्रेसरको प्रब्लम भएको कारणले हामीले चाहिँ पहिला बुर्तिबाङमा चेक गराउँथ्यौँ होइन, बुर्तिबाङको हस्पिटलमा।
हजुर।
अब त्यहाँ चाहिँ के भन्दाखेरि ब्लड प्रेसर छ भने यहाँ चाहिँ नआउनु होला सुत्केरी गराउन भनिसकेपछि हामी चाहिँ डाइरेक्ट गाउँघरबाट अब हामी जानकारी प्राप्त अनुसार यो गलकोट अस्पताल चाहिँ एकदम राम्रो छ होइन, र राम्रो चाहिँ शल्यक्रिया पनि हुन्छ। अब ब्लड प्रेसर छ भने त्यसको पनि समाधान हुन्छ र मेडिकल सिस्टममा पनि एकदम चाहिँ उत्तम छ, कहीँ पनि जानु पर्दैन यहाँबाट भन्ने सुनेपछि हामीले चाहिँ घरको सल्लाह अनुसार हामी चाहिँ सुत्केरीलाई यही गलकोट हस्पिटलमा, गलकोट नगर हस्पिटलमा हामीले चाहिँ भर्ना गऱ्यौँ।
अहिले तपाईँको भनौँ न सुत्केरी र बाबुको भनौँ न चाहिँ बच्चाको स्वास्थ्य अवस्था कस्तो छ?
सुत्केरी र बच्चाको स्वास्थ्य अवस्था एकदम राम्रो छ, एकदम सामान्य पनि छ, एकदम राम्रो छ।
अनि तपाईँले जस्तो गलकोट नगर अस्पतालमा आइसके पछाडि जुन दिनबाट तपाईँ यहाँ भर्ना भएर भनौँ न अहिले यहाँ सेवा लिइरहनु भएको छ, समग्रमा अस्पतालको सेवा सुविधा कस्तो पाउनुभयो?
हजुर हजुर, अस्पतालको सेवा सुविधा एकदम राम्रो लाग्यो होइन, किन भनेपछि यहाँका डक्टरहरूले राम्रो व्यवस्था गर्नुभएको छ। उपचारमा अब सिस्टरहरूको कमी छैन। रात दिन रात दिन पनि सिस्टरहरूले चाहिँ सेवा गरिरहनु भएको छ। भनेपछि कुनै पनि समस्या बस्नेदेखि लिएर होइन सबै व्यवस्था चाहिँ अस्पतालले गर्नुभएको छ, डाक्टर साहबले गर्नुभएको छ।
यति बेला जो गलकोट नगर अस्पतालमा केही दिन पहिले उहाँ चाहिँ प्रसुति सेवा लिइसक्नु भएको छ, उहाँ हामीसँग हुनुहुन्छ। नमस्कार, तपाईँको शुभ नाम,
मेरो नाम ओम कुमारी पुनमगर, जलजला।
कहाँबाट आउनुभयो? अनि तपाईँ अब प्रसुतिको लागि भनौँ न प्रसुति हुनको लागि गलकोट नगर अस्पतालमा आउनुभयो होइन, यहाँको सेवा सुविधा कस्तो पाउनुभयो अहिले?
एकदमै राम्रो।
कति दिनदेखि हस्पिटलमा हुनुहुन्छ अहिले तपाईँ?
अहिले भयो 24 गतेतिर आएको, असोजको 24। अहिले भयो 8-9 दिन त हुनु।
जे होस् झन्डै एक हप्तादेखि सेवा लिइरहनु भएको छ होइन? अनि नगर अस्पतालले जस्तो तपाईँको भनौँ न जो बिरामीको कुरुवा हुनुहुन्छ प्रसुतिको लागि चाहिँ रेखदेख गर्नको लागि आउने आफन्तको लागि खाना बनाउने होइन, त्यहाँ सुत्नको लागि पनि एउटा छुट्टै खालको अहिले नयाँ व्यवस्था गरेको छ, कस्तो पाउनुभयो यसमा?
एकदमै राम्रो लाग्यो, एकदम सबै सुविधा, के अरे बस्न खानालाई नि सुविधा दिनुभयो। हेरचाह नर्सहरू पनि डाक्टरहरू एकदम राम्रो हुनुहुन्छ, फ्यामिली बोल्ने बिरामीलाई स्याहार सुसारहरू गर्नुहुन्छ।
जस्तो गलकोट नगर अस्पतालमा आउँदै गर्दा भनौँ न चाहिँ यहाँको सेवा सुविधा देखेर होइन तपाईँले कस्तो अनुभूति गर्नुभयो?
एकदमै राम्रो लाग्यो मलाई। अरूलाई पनि त्यही भन्न चाहन्छु, अरूलाई पनि यस्तै आउन पर्यो, यहाँ एकदम राम्रो छ।
अहिले पछिल्लो समयमा जस्तो गलकोट नगर अस्पतालले धेरै कुराहरूमा प्रगति गरिरहेको छ, तपाईँले यो भनौँ न चाहिँ गलकोट नगर अस्पतालमा सेवा सुविधा राम्रो छ भनेर आउनुभयो कि अथवा छिमेकको पालिकामा यतिको हस्पिटल छ त्यहाँ जाउन भनेर आउनुभयो?
नै अरूले भनेर सुविधा छ भनेर होला आएको यहाँ, न त अरूले भनेरै आएको यहाँ।
अनि जस्तो उहाँहरूले भनेअनुसारै यहाँ सेवा पाउनुभयो कि कस्तो लागिरहेछ त?
पाइयो, एकदमै त्योभन्दा पनि धेरै राम्रो पाइयो।
डक्टरहरू नर्सहरूले गर्नुपर्ने भनौँ न चाहिँ सेवा सुविधाहरू उहाँहरूले जुन दिनुपर्ने सेवा सुविधामा त्यस्तो के छ?
केही छैन, एकदम राम्रो छ, एकदम राम्रो गर्नुभयो,
अनि बच्चाको तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
एकदम ठिक छ।
नर्मलै छ।
हजुर।
हामी यति बेला गलकोट अनलाइनको विशेष प्रस्तुतिमा छौँ। गलकोट नगरपालिकाका नगर प्रमुख एवं गलकोट नगर अस्पतालका अध्यक्ष भरत शर्मा गैरे हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। तपाईँलाई स्वागत छ मेयर साहब।
हस् त, धन्यवाद सन्दीपजी।
अब अहिले गलकोट नगर अस्पतालमा जो प्रसुति सेवा लिन आउने भनौँ न महिलाहरूको लागि केन्द्रित गरेर प्रसुति वेटिङ रुमको सेवा शुभारम्भ भएको छ, यो बारेमा जानकारी गराउनुहोस् न।
विशेष गरी हामीले नगर अस्पतालमा विभिन्न सेवालाई स्तरोन्नति गर्दै जाने क्रममा प्रत्यक्ष रूपमा खड्केको सुत्केरी प्रतीक्षा कक्ष, सुत्केरी बनाउन आउने अथवा सुत्केरी भइसकेपछि जुन एउटा सँगै आउने महिलाहरू हुनुहुन्छ उहाँहरूलाई बस्ने, खाने र सुत्केरीलाई खुवाउने खाना सप्लाई गर्ने जुन समस्या थियो, होटलमा बसेर त्यो सुविधा पनि सहज रूपमा प्राप्त नहुने र प्राप्त भइहाले पनि महँगो शुल्क तिर्नुपर्ने जुन अवस्था थियो, त्यसैलाई मध्यनजर गरेर जब गलकोट नगरपालिकामा सुत्केरी हुने सङ्ख्या वृद्धि हुँदै गयो, जब हामीले सुरु गऱ्यौँ र त्यस पश्चात सुत्केरी हुने सङ्ख्याको अत्यन्त वृद्धि भयो। त्यो वृद्धि हुँदै गर्दा हामीले त्यो महसुस गरेर फेयरमेड नेपालसँगको सहकार्यमा हामीले सुत्केरी कक्ष, प्रतीक्षा कक्ष निर्माण गरेका छौँ, जसले त्यो कक्षले टाढा टाढाबाट आउने, विशेष गरी नगरपालिकाभन्दा बाहिरको पालिकाहरूबाट आउने सुत्केरीहरूलाई सुत्केरी हुनु पूर्व र सुत्केरी भइसकेपछि पनि उहाँहरूलाई बस्ने र आवासीय व्यवस्थाको लागि गलकोट नगरपालिकाले यो कार्यक्रम अगाडि बढाएर हामीले त्यो कक्ष पनि तयार गरिसकेका छौँ र निकट भविष्यमै त्यसलाई हामीले औपचारिक रूपमा उद्घाटन गर्नेछौँ। र त्यो गर्नुभन्दा पनि पहिला पनि अहिले त्यहाँ सुत्केरी प्रतीक्षा कक्षमा सुत्केरी लिएर आउने जुन सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई सुत्केरी पूर्व तथा सुत्केरी पश्चात बस्ने, त्यहीँ पकाएर खाना खाने जुन सुविधा उपलब्ध भएको छ, यसले निश्चय पनि आम नागरिकलाई स्वास्थ्यको बारेमा राम्रो प्रभाव पार्छ जस्तो महसुस भइरहेको छ।
गलकोट नगर अस्पताल पछिल्लो समयमा स्तरोन्नति हुँदै र आम नगरवासी र नगर छिमेकी पालिकाहरूलाई समेत केन्द्रित गरेर स्वास्थ्य सेवा प्रदान गरिरहेको छ र विभिन्न ठाउँहरूबाट जनप्रतिनिधिहरू, अन्य तपाईँको चाहिँ स्वास्थ्यसँग सरोकार राख्ने टिमहरू पनि अवलोकन गर्नको लागि त्यहाँ आउने गर्नुहुन्छ। अब नगर अस्पतालले अहिले पछिल्लो समयमा भनौँ न चाहिँ कसरी सेवा दिइरहेको छ?
नगर अस्पताल जब हामीले नगर अस्पताल बनाउने कार्यविधि निर्माण गऱ्यौँ, त्यो निर्माण गरिसकेपछि त्यो कार्यविधिमा स्थानीय तहको प्रमुख नै त्यस अस्पतालको अध्यक्ष हुने जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार नगर प्रमुखको जिम्मेवारी र सँगसँगै नगर अस्पतालको अध्यक्षको जिम्मेवारी वहन गर्दा जुन परिवेशमा हामीले सुरु गरेका थियौँ, अहिले धेरै सेवाहरू विस्तार गरेका छौँ। त्यो विस्तार गर्ने क्रममा यहाँ आम नागरिकको अत्यन्त राम्रो सहयोग छ र त्यो जुन सेवा विस्तारले यो क्षेत्रमा रहेका जुन धेरै बिरामीहरूले सहज किसिमले उपचारको अवस्था छ।
अहिले अब नगर अस्पताल जो पहिला तपाईँको प्राथमिक स्वास्थ्य केन्द्र थियो र प्राथमिक स्वास्थ्य केन्द्रलाई एउटा गलकोट नगरपालिका आइसके पछाडि तपाईँहरूकै भनौँ न चाहिँ कार्य सम्पादनमा नगर अस्पतालको स्तर उन्नति भएर अहिले धेरै सेवा सुविधाहरू त्यहाँ प्रवाह भइरहेका छन् होइन, आम नागरिकहरूले सेवा सुविधा लिइरहनु भएको छ। अहिले जस्तो त्यहाँ भनौँ न चाहिँ स्वास्थ्य कर्मीहरू अथवा भनौँ दरबन्दीको अवस्था कस्तो छ अहिले?
दरबन्दीको अवस्था अब अहिले हामीले एकजना एमजिडिपी डाक्टरको व्यवस्थापन गरेका छौँ र दुईजना हामीसँग अहिले एमबिबिएस डाक्टरहरू हुनुहुन्छ र अन्य जुन कर्मचारीको हकमा सिस्टरहरू अथवा अन्य व्यवस्थापनको लागि करिब 35 जति हाम्रो स्टाफ छन् अहिले त्यहाँ। भनौँ प्राथमिक स्वास्थ्य केन्द्रमा जम्मा 5-6 कर्मचारीको अथवा अवस्था थियो र त्यसमा अहिले हामीले सम्पूर्ण नगरपालिकाको तर्फबाट नै र अस्पतालको आन्तरिक आयबाट नै व्यवस्थापन गरेर अहिले त्यस्तो खाँचो महसुस भएको छैन। कुनै पनि बेला खाँचो महसुस भएको कुरा अस्पतालबाट आयो भने हामी तत्काल व्यवस्थापन समितिको बैठक बसेर कसरी त्यहाँ थप कर्मचारीको व्यवस्थापन गर्न सकिन्छ, नगरपालिकाले स्रोत व्यवस्थापन गर्नुपर्ने हो अथवा आन्तरिक स्रोतबाटै त्यो सम्पन्न गर्न सकिन्छ भनेर हामीले तत्काल त्यसको व्यवस्थापन गर्दै गर्दा अहिले धेरैजसो नगर अस्पतालको जुन आन्तरिक स्रोत हो त्यसले पनि धेरै सहयोग पुर्याएको र बाँकी त्यहाँबाट नपुग व्यवस्थापन हामी नगरपालिकाको स्रोतबाट नै व्यवस्थापन गर्दै आएका छौँ।
गलकोट नगर अस्पतालले एउटा आफूलाई स्तरोन्नति गर्दै अगाडि लैरहेको अवस्थामा आगामी दिनमा अझै नगर अस्पताललाई कस्तो बनाउने हजुरहरूको योजना रहेको छ?
अगाडि बढाउने सन्दर्भमा त अहिले जति हामी सेवा प्रदान गरेका छौँ यसलाई दिगो व्यवस्थापनको लागि ठुलो चुनौती छ। यो चुनौती पनि भन्दै गर्दा स्रोत र साधनको भन्दा पनि हाम्रो दक्ष जनशक्तिको चुनौती हुँदै गर्दा अहिले वर्तमान डाक्टरहरूले जुन सेवा प्रवाह गर्नुभएको छ र त्यो सेवा प्रवाह गर्दै गर्दा उहाँ यहाँबाट फेरि सरुवा भएर अथवा विस्थापित भएर जाँदै गर्दा फेरि नयाँ जुन दक्ष डाक्टरहरू त्यसलाई हामीले कसरी टिकाउन सक्छौँ र कसरी ल्याउन सक्छौँ भन्ने कुरा चुनौतीको विषय छ। यो चुनौतीको विषय हुँदा हुँदै पनि हामी आम नागरिक गलकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूले समयअनुसार सहयोग गर्दै जानुभयो भने त्यो व्यवस्थापकीय पक्षलाई पनि हामीले अगाडि बढाउन बाध्य हुनुपर्नेछ। किनभने हामीले सेवा प्रवाह गरिसकेका छौँ, आम नागरिकले सेवा लिने जुन बानी परिसकेको छ, तसर्थ हामीले जसरी पनि हुन्छ अहिले भएको जनशक्तिलाई टिकाउने व्यवस्थापन सहित अगाडि बढ्नुपर्ने हामीलाई चुनौती छ।
हुन्छ, यो महत्त्वपूर्ण जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद जुन यहाँले हाम्रो नगर अस्पतालको बारेमा केही जान्ने र आम नागरिकहरूप्रति समाचार सम्प्रेषण गर्ने जुन जमर्को गर्नुभयो, यसको लागि म थापा सन्देशलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।